दुई फ्याकल्टीको तालिम चाहिँ हुन गइरहेको छ। एउटा मोटरसाइकल मर्मत तालिम बहुत राम्रो छ। तालिम यो पनि तालिम ग्राफिकवाला तालिम पनि राम्रो छ र मोटरसाइकल मर्मत गर्न जान्नको लागि जुन तालिम दिइन्छ यो पनि राम्रो छ, निकै राम्रो छ।
क्यामेरा भिडियो त्यसलाई एडिट गर्ने त्यसमा चाहिँ अब मिक्सिङ गर्ने, अब त्यसमा नामहरू हाल्ने, अनि अब त्यसमा चाहिँ इफेक्टहरू हुन्छ, हाल्ने, पार्टहरू सिनहरू हाल्ने, त्यसमा
अनि यस्तो किसिमको तालिम सरकारले, स्थानीय सरकारले किन आयोजना गरिएको छ, यसमा कारण छ। के कारण छ त?
भिडियोग्राफी भनेको धेरै अब
विदेश जान्छौँ, त्यहाँ पनि आय आर्जन गाह्रो छ, आय आर्जन गर्नको लागि पनि गाह्रो छ। आफ्नै गाउँठाउँमा सिप सिकेर यदि व्यवसाय गर्छौँ भने चाहिँ केही न केही आय आर्जन चाहिँ हुन्छ।
क्यामेराको सबसे
विश्वनाथ मन्दिरमा मेयरजी आउनुभएछ। मेयरजी लगायत सम्पूर्ण नमस्कार। उपमेयरजी।
सम्पूर्ण युवाहरूलाई चाहिँ उद्योग सिपयुक्त बनाई एउटा लक्ष्य बनाउनको निम्ति तयार गर्ने उद्देश्यले विभिन्न शिल्पमूलक तालिमहरूको बजेट कार्यक्रम स्वीकृत गरेका थियौँ। सोही अनुसार आज हामी यो कार्यक्रमको उद्घाटन सत्र गर्छौँ। आज हामीले दुईवटा तालिम यहाँनिर सम्पन्न गरेका छौँ। एउटा मोटरसाइकल मर्मत तालिम, जुन हामीले 1 देखि 5 सम्म वडाका युवाहरूलाई लक्षित गरेर सूचना प्रवाह गरेका थियौँ। सोही अनुसार युवाहरूलाई त्यसै गरी ग्राफिक डिजाइनिङ भिडियो एडिटिङ तालिम छ, त्यसमा हामीले 10वटै वडाका युवाहरूलाई लक्षित गरेर सूचना प्रवाह गरेका थियौँ।
त्यो ठ्याक्कै यार बत्तले लागेर यार।
उहाँहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हामीले सूचना प्रवाह गरेका हाम्रो फारम भर्ना सरहरू भएका आज हाम्रो कक्षा सञ्चालन नहुने भएर होला सायद यहाँ सम्पूर्ण युवाहरूको उपस्थिति मैले देखेको छैन। म कक्षा सञ्चालन हुँदाखेरि पक्कै पनि उहाँहरूलाई फेरि सम्पर्क गरेर कार्यक्रममा सहभागी गराउनेछु।
यहाँ दुई फ्याकल्टीको तालिम चाहिँ हुन गइरहेको छ। एउटा मोटरसाइकल मर्मत अनि एउटा चाहिँ ग्राफिक डिजाइनिङ भिडियो इडिटिङ तालिम। ग्राफिक तालिम बहुत राम्रो छ। तालिम यो पनि तालिम ग्राफिकवाला तालिम पनि राम्रो छ र मोटरसाइकल मर्मत गर्न जान्नको लागि जुन तालिम दिइन्छ यो पनि राम्रो छ, निकै राम्रो छ।
क्यामेरा भिडियो त्यसलाई एडिट गर्ने, त्यसमा चाहिँ अब मिक्सिङ गर्ने, अब त्यसमा नामहरू हाल्ने, अनि अब त्यसमा चाहिँ इफेक्टहरू हुन्छ, हाल्ने, पार्टहरू सिनहरू हाल्ने,
अनि यस्तो किसिमको तालिम सरकारले, स्थानीय सरकारले किन आयोजना गरिएको छ, यसमा कारण छ। के कारण छ त?
भिडियोग्राफी भनेको धेरै अब
विदेश जान्छौँ, त्यहाँ पनि आय आर्जन गाह्रो छ, आय आर्जन गर्नको लागि पनि गाह्रो छ। आफ्नै गाउँठाउँमा सिप सिकेर यदि व्यवसाय गर्छौँ भने चाहिँ केही न केही आय आर्जन चाहिँ हुन्छ।
हाम्रो नगर प्रमुख एवं उपप्रमुखज्यूले यो ब्यानरमा औपचारिक रूपमा आफ्नो हस्ताक्षर गरेर आजको कार्यक्रमको औपचारिक समुद्घाटन गरिसक्नु भएको छ। उहाँहरूलाई हामी विशेष धन्यवाद व्यक्त गर्दै यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै अब भने हाम्रो यो।
तालिम उद्घाटन समारोह।
एउटा मेकानिक हुने होइन, एउटा अब तपाईँले चाहिँ भोलि ग्यारेज खोल्ने, दक्ष अब अनुभवी हुने, अब यो क्षेत्रमा चाहिँ तपाईँलाई अहिलेको रोजगारी सिर्जना गर्ने एउटा राम्रो अफर छ। गाउँघरमा चाहिँ अहिले अब तपाईँको गाउँघरमा ग्यारेजहरू भयो, मिस्त्रीको लागि अब धेरै डिमान्ड छ होइन, ठाउँ ठाउँमा ग्यारेजहरू खोलिरहेको छ। त्यसको लागि अब तालिम कहाँ गर्ने के गर्ने भनेर चाहिँ हामीले यो संस्थाबाट चाहिँ एउटा तालिमको लागि हामीले लियौँ। लिएर चाहिँ अब 20 जना जतिको लागि हामीले तालिमको लागि व्यवस्था गरेका छौँ। त्यसमा तपाईँहरूले चाहिँ अब सिकेर अनुभव लिएर होइन, अब यसमा मेहनत गरेर त्यसपछि तपाईँहरूको चाहिँ अब समय दिएर अगाडि बढ्नुहोस् होइन। यसको लागि हामीले गर्नुपर्ने सहयोगहरू, साथहरू, प्रशिक्षकहरू राम्रो हुनुहुन्छ। समयमा उपस्थित भइदिनु, समयमा उपस्थित भएर आफूले चाहिँ सिक्नेतिर ध्यान दिनुहोस्। यो अनुभव, यो मौका सधैँ सधैँ पाइँदैन होइन। यो अवसरलाई राम्ररी सदुपयोग गर्नुहोस् भनेर चाहिँ हाम्रो अब अगाडि बढ्ने तपाईँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु।
यस उद्घाटन समारोहका प्रमुख अतिथि रतुवामाई नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू र सम्पूर्ण यहाँ उपस्थितलाई मेरो नमस्कार छ र साथीभाइहरूलाई सम्पूर्ण नमस्कार छ। अब यो हाम्रो ग्राफिक डिजाइनिङ र भिडियो एडिटिङ फोटोसप तालिम हजुरलाई आज विधिगत रूपमा सर म्यामले उद्घाटन गरिदिनु भयो।
नमस्कार नमस्कार।
भोलिदेखि हाम्रो क्लास कन्टिन्यू हुन्छ र कन्टिन्यू क्लास गर्न साथ हजुरहरूको साथ सपोर्ट चाहिने हुन्छ। र जुन तरिकाले हजुरलाई मैले हिजो अस्तिदेखि 2 दिन 3 दिन लाएर फोन गरिरहेको थिएँ, भोलिको दिनदेखि त्यसो गर्नु पर्दैन भन्ने आशा लिएको छु। र यो बिच एक महिनाको अवधिमा तपाईँ र हाम्रोसँग सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हुनुपर्छ र तपाईँहरूलाई हामीले चाहिँ फ्यामिली वातावरणमा हामीले राखेर चाहिँ पढाउँछौँ र त्यसको लागि चाहिँ साथ सपोर्ट तपाईँले पनि हामीलाई गर्नुपर्छ। तपाईँको सपोर्ट भनेको समयमा आइदिने र सरले भनेको होमवर्कहरू हुन्छ, जुन टास्कहरू दिनुभएको छ त्यसलाई पुरा गर्नको लागि होइन र गर्नुपर्छ। किनभने नगरपालिकाले त्यो इन्भेस्ट गरेको छ, हाम्रो पनि समय इन्भेस्ट भएको छ, इक्विपमेन्ट इन्भेस्ट भएको छ र तपाईँको पनि समय इन्भेस्ट भएको छ। र तपाईँहरूले चाहिँ यसलाई कन्टिन्यू दिन सक्नु भएन भने तपाईँले फेल हुनु भनेको हामी फेल हुनु हो। त्यो भएको कारणले गर्दा तपाईँले चाहिँ क्लास कन्टिन्यू लिनु गर्नुहुन्छ भन्ने आशा लिएको छु र यति भन्दै मेरो विषय यस्तो हुन्छ। हस्त धन्यवाद।
किन डराउनु, आओस् न। लाइक एक।
अग्रसरता देखाएर अगाडि बढ्ने उद्देश्यले बोलाइएको कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रतिसाथी दाजुभाइ, खै दिदी मैले त देखिनँ, पनि आउनुभएको रहेछ, आउनु भएको थियो अघि। लामो कुरा गरिरहनु भन्दा पनि पहिलो कुरा त।
ट्रेनिङ तालिम सम्बन्धी कार्यक्रम हुन गइरहेको छ। यस कार्यक्रममा विराजमान यस रतुवामाई नगरपालिकाका उपप्रमुख रमाइलता खरालज्यू, हाम्रा ट्रेनर सर र यहाँ उपस्थित लर्नर सर।